कर्मचारी मित्रहरूकै सहयोगले शुभलाभ सहकारी अहिलेको यो अवस्थामा आइपुगेकोमा कुनै दुविधा छैन। हामीले त एउटा नीति निर्माणको बाटो देखाउने काम मात्रै गर्छौँ, त्यसलाई पुरा गर्ने काम सम्पूर्ण कर्मचारीकै मेहनतबाट मात्रै सम्भव छ। त्यस कारणले पनि कर्मचारी मित्रलाई मनैदेखि एकदम धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी सम्पूर्ण कार्यहरू गरिरहँदा यो अहोरात्र खटेर विभिन्न कानुनी प्रक्रिया, प्राविधिक कुराहरू लगायत अन्य धेरै कामहरूलाई सम्पन्न गर्नलाई गठित निर्वाचन उपसमितिका संयोजक प्रेम प्रसाद पोखरेलज्यू, सदस्यमा हिरामणि पौडेलज्यू, निलम भट्टराई म्याम, यहाँहरू सम्पूर्णलाई पनि म मनैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले पनि ठुलो मेहनत र श्रमका साथ यो प्रक्रियालाई पुरा गरेर हामीलाई यो आजको कार्यक्रमबाट पार लगाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको दिनमा सहकारीलाई अब अहिलेको युग डिजिटलाइजेसनको युग, जहाँ चाहिँ प्रचार प्रसारका कुराहरू रहन्छन्, त्यसमा चाहिँ अब तत्काल हामीले गर्नुपर्ने र मैले शुभलाभको लागि सोचेका केही कुराहरू, जस्तो अब ब्रान्डिङका कुरामा अग्रसर हुनुपर्छ। ब्रान्डिङ यस्तो चिज हो जसले चाहिँ एउटा पपुलारिटी र एउटा स्टाब्लिस बनाउनलाई धेरै ठुलो सहयोग गर्छ। ब्रान्डिङका पक्षमा कुरा गर्ने र क्षेत्र जति क्षेत्र हाम्रो क्षेत्रभित्र कार्यक्षेत्रभित्र पर्छ त्यो क्षेत्रलाई समेट्ने गरी र त्यहाँ ती क्षेत्रका कुना कुनासम्म पुग्ने गरी सेवा सदस्य विस्तार एउटा प्रमुख काम रहनेछ। त्यसै गरी सामाजिक अभियानहरू, सामाजिक कामहरूलाई पनि अग्रसर रूपमा एउटा प्रमुख कामका रूपमा लिएर त्यसलाई पनि अगाडि बढाइनेछ। र अर्को सबभन्दा महत्त्वपूर्ण पाटो आर्थिक गतिविधिलाई त यसको ठिक नै अब आर्थिक गतिविधि आर्थिक सफलताका लागि शुभलाभ भन्ने हाम्रो स्लोगन छ। त्यो स्लोगनलाई सार्थकता बनाउनका निमित्त गर्नुपर्ने जति पनि कामहरू छन् ती सबै काम गर्नलाई र त्यसमा विज्ञहरूको सल्लाह लिएर, सल्लाहकारहरूको सल्लाह लिएर अग्रसर रूपमा हामी काम गर्नलाई तत्पर छौँ र हामी काम गर्छौँ। र यस्तै अर्को पल्ट भेट हुँदा सहकारीका केही प्रत्यक्ष भएका सकारात्मक कार्यहरू यहाँहरू देख्न पाउनुहुनेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै म मेरो तर्फबाट र अहिले निर्वाचित हुनुभएका सम्पूर्णको तर्फबाट यो प्रतिबद्धता गर्न चाहन्छु। शुभलाभ सहकारीलाई फेरि पनि यो क्षेत्रकै सबैभन्दा नम्बर 1 बनाउने प्रयासमा हामी रहनेछौँ भन्दै म सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै मेरो प्रतिबद्धता मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। जय शुभलाभ, जय सहकारी। धन्यवाद।
सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई चाहिँ ढुक्क भएर यस शुभलाभ बचत तथा ऋण सहकारी संस्थामा हजुरहरूले कारोबार गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म के भन्न चाहन्छु भने ढुक्क भएर हजुरले कारोबार गरिदिनु होला, बचत गरिदिनु होला। ऋण पनि हजुरलाई चाहिन्छ भने व्यावसायिक ऋण हजुरहरूलाई संस्थाले दिनेछ।
म उहाँलाई पनि सम्मान गर्दै स्मरण गर्दै मञ्चासीन हाम्रो कानुनी सल्लाहकार एवं आज हुने निर्वाचन समितिका संयोजक कानुनविद आदरणीय प्रेम पौडेलज्यू।
आज यस 17औँ वार्षिक साधारण सभामा म विशेष गरी यस संस्थाको एउटा प्रमुख मेरुदण्ड अथवा प्रमुख एउटा व्यापारको रूपमा हामी बचत तथा ऋण सहकारी संस्थाले गर्नुपर्ने कार्य, ऋण प्रवाहकोमा के कस्तो किसिमको वित्तीय अवस्था छ भन्ने कुराको बारेमा म सटिक रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
लेखा समितिको तर्फबाट हार्दिक सहकारीमय अभिवादन व्यक्त गर्दछौँ। लेखा समितिको तर्फबाट संस्थाको आन्तरिक लेखा परीक्षण एवं निरन्तर अनुगमनबाट आवा 81-82मा भएका गतिविधिहरूलाई यहाँहरूसमक्ष प्रष्ट पार्ने अवसर प्राप्त हुँदा हामीलाई असाध्यै खुसी महसुस भएको छ। यसै क्रममा यस संस्थाले गरेका राम्रा कामहरूलाई प्रोत्साहित गर्दै र कमी कमजोरीहरूलाई सुधार गर्दै गराउँदै आइरहनु भएको छ।
मसँग यहाँ प्राप्त भएको नाम अनुसार
सदस्यज्यूहरू, आज यो 17औं साधारण सभा अवस्था रहेछ। यसलाई बाल्यकालदेखि जसरी हुर्काएर यहाँसम्म ल्याउनुभयो, आजसम्म उहाँलाई निर्विरोध निर्वाचित भएको शर्मा घिमिरे दुईजना चाहिनेमा दुईजनाको मात्र उम्मेदवारी परेकोले उहाँहरूलाई पनि अब यहाँहरू भर्खर 5-10 मिनट विश्राम लिनुभएको थियो, फेरिहरूलाई निर्वाचन समितिको तर्फबाट हार्दिक बधाई दिँदै यहाँहरूको मेरो सामर्थ्यले भ्याएसम्म अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सञ्चालक सदस्य, लेखा आफ्नो आफ्नो पद भन्नुहोला। नाताले सबै काम तथा हितका लागि इमान्दारी तथा मेरो सामर्थ्यले भ्याएसम्म अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष आफ्नो आफ्नो पद भन्नुहोला। नाताले सबै काम भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि।
बधाई छ होइन, सेम पदको लागि कन्स्टेन्ट हुनुको लागि पनि बधाई छ, तपाईँहरूलाई पनि बधाई छ।
अब यसै थापै भनेको छ। दीपक थापाज्यूलाई कोषाध्यक्ष